नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज इन्द्रजात्रा खास गरी काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा लगायतका विभिन्न स्थानमा अझ बढी नेवार समुदायले विशेष रूपमा मनाउने यो पर्व काठमाडौँ उपत्यकामा 8 दिनसम्म जसरी इन्द्र जात्राको जो रौनक रहन्छ र आज विशेष दिन, यही विशेष दिनमा कुराकानीका लागि संस्कृतिविद तेजेश्वर बाबु गोङ्ग आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद राजेनजी।
इन्द्र जात्रा खास गरी नेवार समुदायमा र भौगोलिक रूपमा हेर्दाखेरिमा काठमाडौँ र यस वरपरका क्षेत्रमा जो विशेष उल्लासका साथ मनाइन्छ, तपाईँका लागि इन्द्र जात्रा कति महत्त्वपूर्ण छ?
मेरो लागि जति महत्त्वपूर्ण छ देशको लागि उत्तिकै महत्त्वपूर्ण लाग्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि यो नेवारहरूले चलाएको यो चाहिँ इन्द्र जात्राकै दिनमा है हाम्रा राष्ट्र यो चाहिँ निर्माता भनौँ न, अब बृहत रूपमा यो अहिलेको वर्तमान नेपाल बनाउने पृथ्वीनारायण शाहले त्यही दिन त हो नेपाललाई चाहिँ सर गरेको, काठमाडौँलाई होइन र
कान्तिपुरमाथिको विजय,
विजय। र त्यो विजय पनि के छ भनेदेखि कसैलाई पत्तो अत्तो थिएन, सबैजना चाहिँ मगन मस्त भएर चाहिँ चाड मनाउँदै थियो। अब
नेवारहरूको बाहुल्य भएको काठमाडौँ अनि नेवार भने पछाडि जात्रामा त मस्त भन्ने हुन्छ।
काठमाडौँ मस्त हुने भयो, अनि त्यहाँबाट चाहिँ मस्त पनि अलमस्त भएछ त्यो, किनभने के के खाइन्छ के के गरिन्छ होइन, सबैलाई केही फिक्री थिएन। त्यस्तो अवस्थामा चाहिँ उहाँले यो चाहिँ स्ट्राटेजिक चाहिँ पोइन्ट र चाहिँ टाइम बनाएर यो गर्नुभयो। अब यो उहाँले गर्नुभएको यो कुरालाई पृथ्वीनारायण शाहले र उहाँको चाहिँ सम्पूर्ण चाहिँ यो वंशहरूले र त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ उसमा राणा शासन पनि आयो, त्यो 104 वर्ष उहाँहरूले पनि एक चलाए। त्यस कारणले अब यो नेवारको मात्रै चाहिँ भन्न मिल्दैन मेरो विचारमा।
तर आजको दिनलाई बढी पृथ्वीनारायण शाहले कान्तिपुरमाथि विजय हासिल गरेको दिनभन्दा पनि बढी त्यो एउटा सन्दर्भ थियो राजनीतिक रूपमा।
अब त्यो चाहिँ अर्को पक्ष,
तर वर्षा र सहकालका देवता इन्द्रलाई बढी सम्झिन्छ नि आज।
त्यो त भन्छु म, एकदम ठिक भन्नुभयो। तर राष्ट्रको चाहिँ निमित्त यो चाहिँ राष्ट्रिय चाडै भयो भन्नुको तात्पर्य त्यहाँनिर मैले यो सन्दर्भ जोडिएको मात्रै हो। अब यो कुरा चाहिँ इन्द्रलाई चाहिँ के छ भनेदेखि यो आकाशको देउता, स्वर्गको राजा इत्यादि चाहिँ यो भन्ने त हाम्रो चाहिँ एउटा लोकोक्ति नै छ नि, लोकबानी, लोककथा, लोक चाहिँ उक्ति यो चाहिँ छँदैछ। तर अब मलाई चाहिँ यस्तो किसिमको कुरामा पनि अलिकति चाहिँ मन चाहिँ गाड्न मन लाग्छ।
तपाईँ परम्परामा विज्ञान जोडाइदिनुहुन्छ नि फेरि,
त्यही मलाई चाहिँ भन्न मन लागेको। यो स्वर्गको राजा भनेर चाहिँ भनिन्छन्, हामी सबैले मान्छौँ, पत्याउँछौँ पनि, अहिले पनि गरिरहेकै छौँ। अब स्वर्ग कहाँ छ? स्वर्गको चाहिँ दरबार कहाँनिर छ? स्वर्गको चाहिँ त्यो महल बनाउने चाहिँ त्यस्तो किसिमको स्पेस कहाँ छ? त्यहाँ छैन नि। त नभए पनि हामीले त्यो चाहिँ मानिरहेका छौँ। यो संस्कृतिको एउटा चाहिँ पक्ष, यो परम्परालाई चाहिँ धान्ने, परम्परालाई मान्ने, त्यसलाई चाहिँ स्वीकार्ने र त्यसलाई निरन्तरता दिने एउटा चाहिँ पक्ष हो। अब त्योभन्दा पनि अब अहिलेको चाहिँ यो 21औँ शताब्दीको चाहिँ जमानामा जब हामी चाहिँ स्पेस यो चाहिँ यस्तो किसिमको विजय गरिरहेका छौँ, अन्तर्ग्रहीय विभिन्न चमत्कार भइरहेछ।
विज्ञानको विभिन्न चमत्कारहरू, आविष्कारहरू।
अब त्यस्तो बेलामा पनि यो स्वर्गको चाहिँ त्यो छ भनेर चाहिँ कल्पना गर्नु चाहिँ त्यो परम्पराको निमित्त ठिकै हो, तर त्यो त वास्तविक त्यो चाहिँ त स्थिति त रहेको छैन अहिले। नरहेको हुनाले मलाई लाग्दछ बानियाजी, यो चाहिँ के हो भनेदेखि सांस्कृतिक चाहिँ ट्रान्सफर्मेसन, संस्कृति चाहिँ यो चाहिँ संस्कृति एक अवस्थाबाट चाहिँ एक युगबाट अर्को युगमा जब चाहिँ पदार्पण हुन थाल्छ, जब चाहिँ यो यसमा चाहिँ अगाडि बढ्न थाल्दछ, त्यति बेला यसलाई हामीले यो विज्ञानसँग पनि जोड्नै पर्ने अवस्था चाहिँ आउँछ र पर्छ।
तर कहाँनिर जोड्नुहुन्छ विज्ञान?
अब म जोड्छु,
तपाईँले उठाउनु भएको छ नि, स्वर्ग कहाँ छ, इन्द्रको दरबार कहाँ छ? किंवदन्तीले त त्यति बेला आफ्नी आमाको वसुन्धराको व्रतका लागि काठमाडौँमा पारिजातको फुल टिप्नका लागि इन्द्र आउनु भएको थियो। त्यति नै बेला फुल टिप्दै गर्दा चोर भनेर काठमाडौँका बासिन्दाले पक्रिएर उहाँलाई जात्रा गरिदिए, त्यो भएर यसलाई इन्द्र जात्रा भनेको छ।
पक्रियो हो।
यो जम्मै कुरा जोडेर कहाँनिर छ भनेर खोज्यो भने त कहाँ पाइएला र?
अब त्यसको चाहिँ अर्थ विन्यास पनि अब हामीले जोड्नु पर्दछ। हामी चाहिँ पृथ्वीमा बस्ने धरतीका चाहिँ के छ सन्तान, र धरतीको महिमा चाहिँ गान हो यो संस्कृति भनेको। धरतीको महिमा गानमा चाहिँ कसरी हुन्छ भनेदेखि यो स्वर्गको कल्पना त्यो चाहिँ इन्द्रले चाहिँ यसरी चाहिँ आयो। अब स्वर्गभन्दा धरती त कति कति चाहिँ महान छ, कति चाहिँ ऊ चाहिँ संस्कृतियुक्त छ, कति चाहिँ चिन्तनशील छ, कति विवेकशील छ भन्ने कुराको चाहिँ सन्दर्भ यहाँनिर जोड्नुपर्छ जस्तो लाग्छ बानियाजी। किनभनेदेखि स्वर्गमा नहुने चाहिँ यो पारिजात फुल ऊ इन्द्रको आमाको चाहिँ के छ व्रत गर्नको निमित्त यहाँ आएर चाहिँ टिप्नुपर्ने भन्नेपछि त हामी पृथ्वीका मान्छेहरू, पृथ्वीका चाहिँ यी वनस्पति, यो पृथ्वीका चाहिँ सम्पूर्ण वातावरण, सम्पूर्ण चाहिँ पर्यावरण, सम्पूर्ण चाहिँ कुराहरू त अति महान रहेछ नि।
वनस्पति,
धरती गानको कुराको चाहिँ महिमा जोड्नलाई
स्वर्गका राजा इन्द्रलाई पनि एउटा फुल खोज्नका लागि धरतीमा आउनु पर्यो।
यहाँ आउनु पर्यो भनेपछि धरती गान भएन, यो धरतीको महिमा भएन। त्यसकारणले यी संस्कृतिले अव्यक्त रूपमा, अमूर्त रूपमा यसरी चाहिँ के छ धरती गान चाहिँ गाएको एउटा चाहिँ यो प्रत्यक्ष चाहिँ प्रमाण हो।
अर्को चाहिँ तेजेश्वर सर, अनि पारिजातको फुल टिप्न लागेका इन्द्रलाई चाहिँ काठमाडौँका वासीले जात्रा बनाइदिए, छुटाउनलाई माता आफै आउनुभयो र उहाँले छोरालाई छोडिदिए बापत, होइन, इन्द्रलाई छोडिदिए बापत कुहिरो सृजना गरिदिनु भयो, त्यसकारण पानी पर्ने वातावरण बन्ने।
अब
यसले विज्ञानलाई चुनौती दिएन?
होइन, त्यो त हाम्रो चाहिँ कल्पना हो, तर्क हो, यो एउटा चाहिँ त्यो बेलाको युग अनुसार। अहिलेको चाहिँ वैज्ञानिक जमाना त थिएन नि त्यति बेला, विज्ञान त थियो, तर विज्ञान भए पनि अत्यन्त चाहिँ के छ त्यो पौराणिक ढाँचामा अत्यन्त चाहिँ यो चाहिँ के छ तर्कयुक्त तार्किक कुरामा, कल्पनायुक्त चाहिँ काल्पनिक कुरामा चाहिँ अडेको थियो नि। तर हाम्रो चाहिँ हिन्दू दर्शन, पूर्वीय दर्शन सबै चाहिँ के छ भनेदेखि त्यो दर्शन मात्र दर्शन त होइन नि, दर्शनभित्र चाहिँ के हुन्छ विज्ञान पनि छ। त्यो विज्ञान के हो भन्दाखेरि यसरी चाहिँ यो पृथ्वीमा यसरी महिमा गान गाउने खालको चाहिँ कुराहरू स्वर्गबाट पनि आउनुपर्ने एउटा चाहिँ पोइन्ट, एउटा कुरा भयो त्यो। अर्को दोस्रो कुरा चाहिँ के हो भनेदेखि इन्द्रलाई चाहिँ यहाँ पठाएर उसलाई चाहिँ अनुमति बिना चाहिँ म त राजाको छोरा छोरी जे छ भनेर त्यो अर्का बारीमा टिप्न गएपछि यो त चोर पो रहेछ भनेर उसलाई पक्ड्यो।
कसैको सम्पत्ति अनुमति बिना नचलाऊ, देवताले भए पनि।
सम्पत्ति अनुमति बिना, अब अनुमति लिनुपर्दछ। यो चाहिँ यस्तो किसिमको सोसियल के अरे यो जस्टिसलाई चाहिँ हामीले मान्नुपर्दछ, यो जुरिसडिक्सनभित्र म बस्नुपर्छ भन्ने उसले सोच्न सकेन। उसले किन सोच्न सकेन भनेदेखि ऊ त राजाको छोरा राजकुमार, राजकुमारले त के छ अब हामीले जे गरे पनि हुन्छ भन्ने खालको त्यो चाहिँ एकदम अटोक्रेटिक यस्तो किसिमको चाहिँ धारणाले चाहिँ त्यो काम गर्यो। अब अहिले हामीले अटोक्रेसी, डेमोक्रेसी र चाहिँ यो सबै कुरा सबै छ त्यसमा।
तपाईँले राजनीति पनि मिसाइदिनु भयो, विज्ञान र आधुनिकता पनि मिसाइदिनु भयो।
अब राजा र चाहिँ यहाँ उसको चाहिँ यहाँ आउने कुरा त राजा राजकुमार आउने त त्यो राजनीति नै हो नि। ल तिमी जाऊ न त्यहाँ, तिमीले लिएर आऊ भनेपछि अब ऊ कति शक्ति सम्पन्न, न यान थियो न चाहिँ कुनै किसिमको थियो, ऊ आयो टिप्यो, टिपेपछि यहाँको मान्छे सबल छन्, मान्छेको चेतना चाहिँ विवेक चाहिँ अत्यन्त चाहिँ सबल छन्, अत्यन्त चाहिँ बलवान छन् भनेर चाहिँ त्यो देखाउनलाई उसलाई चाहिँ पक्रेर राखिदियो। त्यो पक्रेको सिम्बोलिक चाहिँ कुरा चाहिँ कसरी यहाँ देखाएको छ भनेदेखि यो दोलखा, काठमाडौँ, भक्तपुर, ललितपुर सबैमा चाहिँ त्यो उसलाई चाहिँ काठको चाहिँ एउटा त्यो हाम्रो लिङ्गो चाहिँ नि सानो सानो, धेरै ठुलो लिङ्गो होइन, ठुलो पनि गर्छ हनुमान ढोकामा।
लिङ्गो।
अब त्योमा मकुन्डो चाहिँ लगाएर अनि त्यहाँबाट चाहिँ हात सात राखेर शिर राखेर, शिरमा पनि के छ त्यही ऊ चाहिँ जटाहरू के अरे हाम्रो जडीबुटीहरू त्यो चाहिँ राखेर हातमा राखेर, हात पनि राखेर अनि त्यसमा चाहिँ के गरिरहेको छ त्यो जनै जस्तो धागोहरू यसरी चाहिँ यहाँबाट चाहिँ यो हातबाट चाहिँ तल लगेर यसरी चाहिँ त्यसलाई बाँधेको छ।
त्यो चाहिँ के हो, उसलाई बन्धनमा राखेको भनेर त्यो प्रतीक हो त्यो। अब
हामीले पक्ड्यौँ भनेर माथि राखेर सबैले देख्ने गरी र बाँधेर राखेका छन्।
देख्ने गरेर उभ्याइदियो। त्यो त संस्कृतिमा चाहिँ यो सिम्बोलिक चाहिँ के छ भनेदेखि यस्तो इन्टरप्रिटेसन चाहिँ हुन्छ, गर्नुपर्दछ। अब हामी प्रायः चाहिँ त्यस्तो किसिमको नगर्ने अवस्थामा चाहिँ
तर तेजेश्वर सर, तपाईँले लिङ्गोको कुरा उठाइहाल्नुभयो। इन्द्रध्वजालाई हामीले लिङ्गो ठडाए पछाडि यो जात्रा आरम्भ हुने भन्छौँ र लिङ्गोको लागि चाहिँ म पढ्दै थिएँ अलि विशेष प्रकारको व्यवस्था होइन, यो ल्याउने चाहिँ तपाईँ
भक्तपुर नाला भक्तपुर हो।
नालाको जङ्गलमा बोकाले छोएको रुख काट्ने भन्ने, त्यो चाहिँ के संस्कृति जोडेको?
अब यो चाहिँ के हो भनेदेखि यो साइकोलोजी यस्तो किसिमको प्रगाढ पार्नको निमित्त यो बोकालाई चाहिँ छुवाउने, बोकाले छोएकोमा बलि त्यसैलाई दिने, म यसलाई चुन्छु भनेपछि उसैलाई चाहिँ बलि दिएर त्यो चाहिँ रुख ढाल्ने, यो यस्तो किसिमको यो प्रविधि, यो तान्त्रिक प्रविधि भनौँ अथवा चाहिँ मान्त्रिक प्रविधि भनौँ, अब चल्दैन।
त्यो बोकामा तन्त्र चढ्छ र?
अब त्यो चाहिँ मान्छेले चाहिँ यस्तो बनाइदिएपछि चल्छ, अब चल्यो नि त, बोकालाई लगेर छोडेर त्यसलाई चाहिँ के छ छुवाइदिने अथवा चाहिँ
त्यो अन्धविश्वास हो कि परम्परा संस्कृति हो?
अब यो चाहिँ के छ एनिमल चाहिँ के छ भनेदेखि साइकोलोजी, एनिमल बिहेभियरसित चाहिँ यसलाई जोड्नु पर्दछ। अब त्यो कुनै बेला त्यस्तो गरिदिन्छ त अब त्यसलाई चाहिँ के छ हाम्रो सोसियल चाहिँ कल्चरल चाहिँ भ्यालुजमा चाहिँ एड गरिदियो, जोडिदियो र त्यो त्यस्तो किसिमको अहिले चाहिँ हाम्रो भ्यालु एडेड भनेर इकोनोमिक्समा हामी गर्छौँ नि, यो कल्चरल चाहिँ भ्यालु एडिसन हो यो। यस्तो किसिमको यो त चाहिँ हुन्छ नै। अब यसलाई अन्धविश्वास गऱ्यो भनेदेखि त हामीले यो कल्चरलाई चाहिँ छोडिदिए पनि हुन्छ। तर कल्चरमा मैले अघि नै तपाईँहरूसँग चाहिँ अनुरोध गरेँ राजनजी कि यसमा चाहिँ यस्तो ट्रेडिसनल र चाहिँ एकदम चाहिँ के छ अन्धविश्वास जस्तो लाग्ने कुराहरू पनि गाँसिएको हुन्छ। र अहिले चाहिँ हामी जे कुरा हामी यो विमर्श गरिरहेका छौँ त्यो त चाहिँ अहिलेको युगसित चाहिँ मिल्ने गरेर मिलान गर्ने कुराहरू चाहिँ गरे संस्कृतिको, साहित्यको अथवा चाहिँ अरू हाम्रो जीवनको सन्दर्भ त वर्तमानसित रहन्छ नि।
तर त्यो जो बिरुवा उग्रचण्डीबाटै त्यो रुख काटेर हामीले ल्याउने जो भनेका छौँ होइन, त्यो काभ्रे र भक्तपुरको सिमानातिर होला होइन, र बोकाले छोएको रुख ल्याउने भनेका छौँ, अनि त्यो कहिलेसम्म जारी रहन्छ?
हो, नाला भक्तपुर हो।
हामीले त सबै सहरीकरण गरिदिइसक्यौँ, नालामा जङ्गल कहिलेसम्म रहन्छ, त्यसपछि फेरि के गर्ने?
त्यो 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 चाहिँ नि अहिले मननीय कुरा चाहिँ छ। किनभनेदेखि भक्तपुरको त्यो चाहिँ तपाईँको लिङ्ग उभ्याउँछ नि बिस्केटमा, त्यो पनि त त्यहीँबाट चाहिँ काटेर ल्याउँछ। अब त्यहाँ चाहिँ म कहिले कहिले त्यो मिटिङमा बोलाउँदाखेरि जान्थेँ, अहिले त कम जान सक्छु। रुखहरू चाहिँ अलमोस्ट अल त्यो चाहिँ के छ त्यहाँबाट चाहिँ कट डाउन भएर चाहिँ ढालिसकेका छन्। अब वृक्षारोपणको यत्रो चाहिँ हाम्रो महिमा गान चाहिँ भइरहेछ, यत्रो चाहिँ प्रचारबाजी भइरहेछ, त्यहाँ त्यो चाहिँ वृक्षारोपण गर्नु पर्दैन। सांस्कृतिक रूपले पनि त्यो गर्नै पर्ने ठाउँ हो।
के भोलि नत्र त बिस्केटका लागि लिङ्गो अथवा इन्द्र जात्राका लागि लिङ्गो, आजसम्म त त्यो विश्वास त हामीसँग जारी छ, फेरि कहाँ खोज्न जाने?
र बिस्केट छ, कहाँ खोज्न जाने? अनि चाहिँ के छ मैले एकचोटि भने पनि अब त्यो रुख भएन भनेदेखि हामीले रिप्लान्टेसन गरेनौँ भनेदेखि के हुन्छ? रुख ढाल्नलाई, लिङ्गो उभ्याउनलाई अथवा चाहिँ काठमाडौँमा लानलाई मात्रै चाहिँ नहुने होइन। टोटल चाहिँ इन्भाइरोन्मेन्ट यो चाहिँ के छ इकोलोजी र टोटल चाहिँ के छ हाम्रो वातावरणलाई चाहिँ इफेक्ट गर्छ यसले। हामीले त्यो चाहिँ राख्नुपर्दछ। मै केटाकेटी छँदाखेरि त्यो सबै यहाँको काठमाडौँ वरपरको पहाडहरू चाहिँ it was all जङ्गलै जङ्गल, ग्रिनरिज थियो त्यो।
जङ्गलै जङ्गल।
र त्यहाँ चाहिँ अनेक प्रकारका चाहिँ चराचुरुङ्गीहरू हुन्थे, अनेक प्रकारका जीवजन्तुहरू र चाहिँ जनावरहरू हुन्थे। हामी चाहिँ त्यहाँ बसिरहेका छौँ, बाघ चितुवा यिनीहरू चाहिँ सबैजना आउँथे। अब कहाँ आउनु?
हजुर, फेरि पनि इन्द्र जात्रामै आउँछु। यसरी लिङ्गो बनाउने, रथयात्रा गर्ने होइन, हुँदै आएर हनुमान ढोका अगाडि ल्याएर कुमारी भैरव लगायतको पूजा गर्ने, जीवित कुमारी पनि जाने जो प्रचलन छ गणेशको पनि, त्यो चाहिँ इन्द्रलाई त्यहाँ किन जोडे?
अब जोड्नुको तात्पर्य त उसको एउटा आधिपत्य, उसको चाहिँ प्रबलता, उसको चाहिँ शक्ति सम्पन्नता, त्यो चाहिँ के छ एउटा पक्ष। अर्को पक्ष चाहिँ के छ भनेदेखि धरतीको चाहिँ गान धरतीमा चाहिँ स्वर्गमा भन्दा पनि बढ्ता चाहिँ यस्तो किसिमको सांस्कृतिक चाडपर्वहरू हुन्छन्। मान्छेहरू अत्यन्त चाहिँ पृथ्वीका चाहिँ बासिन्दाहरू चेतनशील छन्, विवेकशील छन्, प्रयोग हो त नि।
त्यो देखाएको इन्द्रलाई हामी 8-8 दिनसम्म इन्द्र जात्रा मनाउँछौँ, त्यहाँ लाखे निकाल्छौँ, श्वेत भैरवको पूजा गर्छौँ होइन, बाँसमा बाँस उनेर माला बनाएर पूजा गर्छौँ।
सबै थोक गर्छौँ। अब यो चाहिँ के छ, त्यहाँ स्वर्गमा त त्यस्तो खालको छैन, उहाँ त उनीहरूको चाहिँ काल्पनिक स्वर्ग हो त्यो। यो त
यो त सबै इन्द्रलाई देखाउन गरे रहेछ नि त्यसो भए त।
इन्द्रलाई देखाउनलाई होइन, इन्द्रको नाममा चाहिँ हामी सबैले चाहिँ के छ भनेदेखि रौनक गर्नलाई, जीवनलाई आह्लादित पार्नको निमित्त, जीवनको चाहिँ उत्सर्ग यहाँनिर छ, यसो गर्नुपर्छ भन्ने चाहिँ देखाउनको लागि हो यो। अब यो कुरा त हामीलाई नै के छ, उत्सर्गमूलक चाहिँ बाटोमा छौँ, हामी चिन्तनमा छौँ। यस्तो किसिमको यो चाडपर्वहरू, यस्तो किसिमको सांस्कृतिक चाहिँ अभियानहरू परम्परादेखि चलाइरहेको छ। त्यो चाहिँ त्यसको चाहिँ अर्थबोध गराउनको निमित्त चाहिँ यो हरेक सालमा चाहिँ गर्नुपर्छ चाहिँ रिपिटेडली। यो किन दोहोऱ्याउने, एकचोटि गरे पुग्छ, एकचोटि गरेर त पुग्दैन त्यो, किनभने त्यो त हराउँछ, विलय हुन्छ
तपाईँले इन्द्रलाई जसरी त्यो हामीले लिङ्ग बनाउँदाखेरिमा होइन, त्यो लिङ्ग बनाएर त्यसको माथिपट्टि जसरी इन्द्रलाई जडीबुटी हालिदिएर बाँधेर राख्ने भनेको थियौँ, त्यस्तै मरुसत्तलमा पनि त्यसै गर्छन् क्यारे, डोरीले बाँधेर राख्ने।
गर्छ। हो हो हो,
त्यो चाहिँ के भाग्छन् भनेर सिंह चारपट्टि सिंह राखेर अनि खटलाई बाँधेर राख्ने चलन हुन्छ नि।
भाग्छन्। त्यो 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 चाहिँ के हो भनेदेखि त्यो र त्यो एउटै हो। अब त्यो मरु उसमा चाहिँ राख्ने त त्यो एउटा चाहिँ राजाले चाहिँ विशेष गरिकन गर्ने काष्ठ मण्डप है, एउटै काठको चाहिँ उसबाट चाहिँ बनेको त्यो चाहिँ मण्डप हो त्यो। र अब त्यो मण्डपको चाहिँ त्यसमा चाहिँ राखेर त्यो सिंह चाहिँ राखेर उसलाई त्यो चाहिँ अनर गरेको हो नि। जस्तो अहिले पनि हाम्रो चाहिँ के छ भनेदेखि ठुल्ठुला
अनर गर्दा नि डोरीले बाँधेर राख्ने हुन्छ त
होइन, डोरी त त्यो बन्धनको चाहिँ प्रतीक हो नि, त्यो प्रतीकात्मक रूपमा पो हेर्नुपर्छ हामीले।
प्रतीक।
त्यसलाई चाहिँ अरू किसिमले चाहिँ अर्थ्यायो भनेदेखि त संस्कृतिको अर्थ नै अनर्थ भएर जान्छ।
जस्तै यो इन्द्र जात्रामा अलि बढी चल्ने यो जाँड र रक्सी, नेवार समुदायको जुनै पर्व भनेपछि त्यो जाँड र रक्सी चाहिँ किन जोड्या?
अब जाँड रक्सीले चाहिँ मान्छेलाई चाहिँ के गर्छ भनेदेखि सबै कुरा चाहिँ खाएपछि त आत्मविभोरको चाहिँ कुरा त त्यहाँ आउँछ एउटा शारीरिक रूपमा र मानसिक रूपमा पनि त्यसलाई चाहिँ अरू कुनै पिर पार पर्दैन है। पिर नपर्ने गरेर त्यो चाहिँ मान्छेलाई चाहिँ त्यस्तो किसिमको ट्र्याङ्कुलाइज गर्ने अथवा चाहिँ त्यो हिप्नोटाइज गर्ने यस्तो यस्तो किसिमको चाहिँ त्यो इन्टक्सिकेसनका पदार्थहरूको सेवन। अब त्यो उस बेला मात्रै सत्य थिएन, यो नेवारको मात्रै सत्य होइन,
तर यो त प्रसादै भनेर खुवाइदिने चलन छ।
प्रसादै हो। अहिले चाहिँ हामी प्रसाद खाँदैनौँ, होटेल होटेलमा गएर भोज भोजमा गएर सबै चाहिँ खानै नहुने छुनै नहुने ब्राह्मण क्षेत्री साराले चाहिँ त्यो चाहिँ के छ बियर पनि खाइरहेछ, जाँडै हो बियर, त्यो चाहिँ त्यसको ट्रान्सफर्मेसन, त्यसको चाहिँ अर्को चाहिँ रूपान्तरित चाहिँ कुरा हो त्यो बियर। अब त्यो बेला त त्यस्तो किसिमको मेकानिजम थिएन नि, अब त्यस बेला त्यस्तो थियो, अहिले भयो। अहिले पनि त त्यो निरन्तरता छ नि। यो it is not only of the Newars but of the total entire चाहिँ ग्लोबल चाहिँ सोसाइटीकै
इन्द्र जात्रालाई अलि बढी अर्थात् काठमाडौँमा मनाइने विभिन्न प्रकारका जात्राहरूलाई अलि बढी व्यवस्थित र अलि बढी परम्परासम्म सम्झने लायक बनाउने काम चाहिँ मल्ल राजाहरूले बढी गरे क्यारे होइन?
हो।
राजा आफै जाने, अब अहिले त राष्ट्रपतिमा पुग्यो इन्द्र जात्रामा जयप्रकाश मल्लको पालादेखि।
अब कन्टिन्युएसन भनेको यही हो यो। अहिले त राष्ट्रपति जान्छन्, पहिले त चाहिँ राजा पनि आउँथे नि त। राजा यहाँबाट चाहिँ त्यो एबोलिस गरेको त धेरै भएको छैन, हामी आफैले प्रत्यक्षदर्शी भएर भुक्तभोगी बनेका हौँ। त्यस कारणले यो कल्चरमा चाहिँ कन्टिन्युटीको निमित्त चाहिँ राष्ट्रले पनि यसलाई चाहिँ संरक्षण गरेको छ, सम्वर्धन गरेको छ, यसलाई चाहिँ अगालेको छ भन्ने खालको चाहिँ कुरा यसले चाहिँ बोध गराउँदैन, गराउँछ नि। त्यसैले यो राष्ट्रले चाहिँ यो हाम्रै हो भनेर चाहिँ त्यो चिन्तन अरूमा पनि ट्रान्सफर्म गर्नको निमित्त राष्ट्रपति पनि आउँछ, प्रधानमन्त्री पनि आउँछ, अरू अरू चाहिँ हाई अघि उसको चाहिँ अफिसरहरू पनि आउँछन्, हाई लेभलका सबैजना आउँछन् नि।
त्यो त चाहिँ के छ भनेदेखि सोसाइटल भ्यालुज हो। त्यो सोसाइटल भ्यालुजमै चाहिँ के छ हाम्रो चाहिँ कल्चरल चाहिँ।
इन्द्र जात्रा चाहिँ हिन्दूहरूको मात्र पर्व हो कि बौद्धहरूको पनि हो? कसरी जोडिन्छन् उनीहरू?
अब मैले त चाहिँ के छ भनेदेखि यहाँ नेपालमा त बौद्ध र हिन्दूहरूको सबैको समानै हो यो, तर यो कल्चरल भ्यालुजको चाहिँ दृष्टिकोणले गर्दाखेरि यसले चाहिँ जे जे कुराहरू गरिरहेछ त्यो त वर्ल्डसित पनि चाहिँ छ नि। अब चाहिँ कहाँ त्यो चाहिँ कुन कुन चाहिँ अर्को चाहिँ यो पृथ्वी है यो ग्लोबको चाहिँ अर्को ठाउँमा बस्ने, माथि बस्ने, उत्तर तल चाहिँ दक्षिणी उसमा बस्ने सबैले पनि त यो गरिरहेछ नि। यस्ता यस्ता खालका चाडपर्वहरू उनीहरूले आफ्नै वातावरण, आफ्नै जलवायु, आफ्नै किसिमको त्यो है सारा कुरा अनुसार आफ्नो आफ्नो गर्छन्। हामीले चाहिँ हाम्रो आफ्नो तालले चाहिँ गरिरहेका छौँ र नजिकमा हाम्रो चाहिँ यो उस्तै उस्तै खालको चाहिँ मिल्ने त भारतै हो नि। कति कुरा त हामीहरू सबै त्यहाँबाट आएका पनि हौँ, तर चाहिँ के छ भने अब हामीलाई त्यो चाहिँ त्यहाँको हुँ भन्न मन लाग्दैन, हामी नेपाली नै हौँ भन्न मन लाग्छ, गौरव छ नि त्यसमा। किनभनेदेखि यहाँ हामीले चाहिँ पुस्तौँ पुस्ता, दसौँ बिसौँ पुस्ता बिताइसक्यौँ, गुजारिसक्यौँ जीवन। अब त्यहाँ उनीहरूले केही भन्यो भनेदेखि हामीलाई चाहिँ दिक्क लाग्छ, हामीलाई चाहिँ क्षोभ उत्पन्न हुन्छ, हामीलाई चाहिँ असन्तुष्टिको चाहिँ भावहरू चाहिँ
तपाईँको भनाइ चाहिँ यो नेपालीहरू सबैले मनाऊ, यसलाई हिन्दूको बौद्धको अर्कोको नभनौँ,
नभने यो सबै नेपालीको मात्रै होइन, म त भन्छु विश्व समुदायकै हो यो।
विश्व समुदायको
किनभनेदेखि हामीले फेरि यो मौसममा किन गर्ने यो, यसको मौसम पनि छ हरेक कन्ट्री वर्षा र सहकालसँग जोडिएको।
वर्षा र सहकालसँग जोडिया छ नि त।
यो के हो भनेदेखि वर्षा चाहिँ अहिले बन्द हुन्छ, हामीले चाहिँ पानी अब चाहिँ अब चाहिएन, अब चाहिँ कहिलेकाहीँ यस्तो किसिमको आकल झुकलमा मात्रै चाहिन्छ।
अबलाई चाहिएन केही महिना
अनि घाम पानी घाम पानी स्यालको बिहा, कुकुर जन्ती, बिरालो बाहुन कथा त त्यहाँ गीत त त्यहाँ आउँछ नि, बालकथा हो, तर हामीलाई पनि बाल बनाउँछ त्यसले। किन गरेको भनेदेखि अब त घाम पानी घाम पानी चाहिन्छ, धानको बालीहरू चाहिँ सबै फस्टाइरहेको छ, त्यो धानको निमित्त त्यो घाम र पानीको चाहिँ अलिअलि भएपछि धान चाहिँ पुष्ट हुन्छ, हृष्टपुष्ट भयो, पाला त्यो लानु पर्यो।
बालामा लाग्नु पर्यो धानको।
त्यसको लागि गरेको नि कत्रो चाहिँ वातावरणविद, कति चाहिँ यो मौसमविद, कति चाहिँ यो बालीविद, सबैजना सबै कुराहरू एउटै ठाउँमा चाहिँ मिसिया छ नि यसभित्र। त्यो त एनालिटिकल चाहिँ प्रोसेसमा जानुपर्छ।
अन्तिममा आछौँ सर, यो पुलुकिसी नाच, विभिन्न नाचहरू विभिन्न पद्धति त्यो 8 दिनमा गर्ने होइन, धिमे बजाउने विविध प्रकारका, कतै दियो दान गर्ने विविध संस्कृति छ। अन्तिममा यो पुलुकिसी नाच चाहिँ इन्द्रजात्राको विशेष के हो, कसरी गर्ने?
अब यो पुलुकिसी भनेको, पुलु भनेको तपाईँलाई थाहा छँदैछ, त्यो चाहिँ मान्द्रो है, मान्द्रोको चाहिँ त्यसलाई चाहिँ मोड्न सजिलो हुन्छ बाँसको त्यो कप्टेरहरूको, अनि त्यो बनाएर त्यो पुलु भनेको त्यही हो। अब त्यसलाई चाहिँ के छ, हात्तीको चाहिँ सुँड र टाउको यी सबै कुराहरू चाहिँ जोडिदिएपछि त्यो किसीको आकारमा आउँछ र त्यसमा चाहिँ मानिसभित्र बस्छ। त्यो पुलु त आफै चल्दैन नि, त्यो त यान्त्रिक होइन, त्यो त चाहिँ के छ भनेदेखि मानवीय बन्न जान्छ। मान्छेहरू त्यहाँभित्र पसेपछि उसले चाहिँ यताउति कुट्छ, लखेट्छ, हाहु गर्छ। रौनक भने यही त हो नि।
त्यो एउटा रमाइलो अर्को।
रमाइलोको निमित्त यो गर्नुपर्दछ, किनभने मान्छेले चाहिँ रमाइलोको निमित्त यो सबै कुराहरू चाहिरहेको हुन्छ। त्यो चाहेको कुराहरूलाई चाहिँ सबैलाई बाँड्नको निमित्त त एउटा न एउटा उपकरण, एउटा न एउटा यन्त्र, एउटा न एउटा मूर्ति, यस्तो किसिमको स्थापना गर्ने यो हाम्रो कल्चरल चाहिँ।
आज यो उमेरमा यो समयमा आएर इन्द्रजात्रा लगायतका त्यो बिस्केट जात्रा होला, त्यो अन्य प्रकारका जात्राहरू, त्यो भोटो जात्रा होला, यिनीहरूको महत्ता, युवा पुस्ताको संलग्नता यो राम्रो देख्नु भएको छ कि हाम्रो संस्कृति साँच्चै लोप भएर जान्छ कि भन्ने चिन्ता छ?
अब यो चिन्ता कहाँनिर छ भने चिन्ता त छ, मलाई पनि तपाईँलाई पनि सबैलाई छ है। तर यो कसरी चाहिँ लोप नहुने खालको कुरा गर्नुपर्छ भनेदेखि खोइ र हाम्रो एजुकेसनले, खोइ र हाम्रो चाहिँ राष्ट्रले यो भ्यालु उसमा चाहिँ एड गर्न सकेको। अब जबसम्म चाहिँ के छ भनेदेखि हामीले शिक्षा पद्धतिमा कल्चरल एक्सट्यासिज र भ्यालुजहरूको कुरा चाहिँ समावेश गरेर त्यसमा चाहिँ पाठ्यक्रम बनाएर बच्चाहरूलाई चाहिँ सानो उमेरदेखि चाहिँ त्यो दीक्षित गर्ने, शिक्षित गर्ने कुरा चाहिँ आउँदैन। तब चाहिँ के छ भने यसको चाहिँ धेरै धेरै चाहिँ के छ हदसम्म बानियाजीले जस्तो खालको चाहिँ त्यो शङ्का यो चाहिँ तर्क चाहिँ गर्नुभयो त्यो सबल छ अहिले, त्यो हराएर जान्छ।
बिस्तारै के पक्ष हराएर जाला, घट्दै जाला।
अब मलाई पो यो सोख छ र मैले कल्चरल उसको चाहिँ सबै अध्ययन गरेर एनालिसिस गरेर यो चाहिँ नयाँ चाहिँ धारणाहरू चाहिँ पनि यसमा गाँसिदिएँ। अब सबैले त गर्दैन नि त्यहाँ। अब त्यो चाहिँ के छ भने पढाउनेले पनि ए यो त अन्धविश्वास हो भने, आफूमा अन्धविश्वास छ भनेदेखि सबै कुरा अन्धविश्वास, आफूसँग चाहिँ विश्वास छ भनेदेखि सबै विश्वासिलो कुरा। र त्यसमा चाहिँ इन्टरप्रिटेसन, रिइन्टरप्रिटेसन र चाहिँ त्यो छलफल गर्ने यो प्रणाली चाहिँ हामीले जोगाउनु पर्दछ। डेमोक्रेटिक भ्यालुज भनेकै यही त हो नि, आपसमा चाहिँ
सबभन्दा बढी बालबालिकाको पाठ्यक्रम र पाठ्यपुस्तकमा समावेश गर्न सकियो भने
त्यहाँदेखि सुरु गर्नुपर्छ। अनि युनिभर्सिटीमा थेसिस लेख्नको निम्ति रिसर्च गराउनु पर्दछ। अब रिसर्च त्यो चाहिँ भ्याकुममा हुँदैन, त्यो एयरमा हुँदैन, त सोसाइटीमा हुन्छ नि। तर सोसाइटल भ्यालुजको निमित्त चाहिँ सोसाइटीलाई थाहा हुनु पर्यो नि। अब त्यो रिसर्च गर्ने मान्छेले गएर सोध्न जान्छ, उसले अन्तसन्त के के भन्छ त्यही चाहिँ उसले चाहिँ नोट गरेर लेख्छ। अब विदेशीहरूको चाहिँ किताबहरू पढ्छु म, उनीहरूले सबै त्यसरी लेखिरहेछ। अब उनीहरूले त्यो चाहिँ फल्सिफिकेसनलाई चाहिँ के छ प्रश्रय दिएर लेखिदिन्छ। यसो खालको चाहिँ यो हाम्रो एजुकेसनल भ्यालुजमा हाम्रो सोसाइटीलाई चाहिँ यस्तो किसिमको कुराहरू चाहिँ दिनुपर्दछ, गाँच्नु पर्दछ। त्यो चाहिँ गाँच्ने प्रविधि चाहिँ के छ, अब मैले बेग्लैले त गर्न सक्दिनँ। तपाईँको चाहिँ टेलिभिजन एभिन्युजले चाहिँ यो गरेर यो कास्ट गरेर जसले चाहिँ हेरिरहेछ, एटलिस्ट they will है understand, they will try to analyze to some extent है, लेसर ग्रेटर अथवा चाहिँ त्यो अर्कै पक्ष छ।
हुन्छ। सर, तपाईँलाई धन्यवाद। इन्द्र जात्राको यो उपलक्ष्यमा हामीसँग कुराकानी गरिदिनु भयो, शुभकामना पनि।
नमस्कार, तपाईँलाई पनि शुभकामना, तपाईँलाई धन्यवाद। यो अवसर मैले कहाँबाट पाएँ? यो तपाईँले मलाई चाहिँ बोलाउनु भएर यहाँ चाहिँ यस्तो किसिमको डिस्कसनमा पार्टिसिपेट गराउनु भएको हुनाले नै मैले पाएको हो। I cannot come अघि यहाँ चाहिँ enter all on my own unless you invite me. म कसरी यहाँ प्रश्न पस्न सक्छु?
हामी बाध्य छौँ नि तपाईँको विज्ञता, तपाईँको यो अनुभव।
होइन, तपाईँहरूको यो चाहिँ जुन किसिमको संयन्त्र बनाउनु भएको छ त्यो चाहिँ ग्लोबल चाहिँ उसको लागि धेरै ठुलो महत्त्वपूर्ण चाहिँ यो ट्रान्सफर्मेसन ट्रान्समिट गर्ने यस्ता खालको चाहिँ यो साधन हो नि, आधुनिक साधन यो। अब पहिलेको चाहिँ अहिलेको चाहिँ यान्त्रिकरण, उस बेलाको चाहिँ मान्त्रिकरण र चाहिँ तान्त्रिकरण। त्यस कारणले तपाईँलाई धेरै धेरै है बानियाजी धन्यवाद। र तपाईँको माध्यमबाट सम्पूर्ण चाहिँ के छ यो एभिन्युज परिवारका चाहिँ महानुभावहरू सबैलाई चाहिँ के छ धन्यवाद। र यसबाट चाहिँ त्यो दर्शक संसारले चाहिँ जति चाहिँ त्यो हेरिराख्नु भएको छ उहाँहरूप्रति पनि म एकदम चाहिँ हार्दिक नमन गर्दछु, हार्दिक चाहिँ भावना चाहिँ व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
तेजेश्वर बाबु गङ्गा आज हामीसँग हुनुहुन्थ्यो इन्द्र जात्राका विविध पाटोका विषयमा कुराकानी गर्दै। उहाँ यस्तो संस्कृतिविद हुनुहुन्छ जसले संस्कृतिसँग विज्ञान, संस्कृतिसँग आधुनिकता, संस्कृतिसँग तर्क र तथ्य जोड्ने प्रयास गर्नुहुन्छ। संस्कृतिको मात्रै व्याख्या विश्लेषण गर्ने, खालि संस्कृतका पुस्तक र यहाँका परम्परा पढ्ने होइन। विकसित विश्व र अमेरिकामा बसेर समेत अध्ययन गरेको एउटा व्यक्ति तेजेश्वर बाबु गोङ्गासँग आज इन्द्र जात्राका विविध पाटोका विषयमा व्यक्ति विषय विशेषमा कुराकानी गऱ्यौँ। कार्यक्रम सकिन्छ। म राजेन्द्र बानिया बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।